गुड मर्निङ, नमस्ते साथीहरू। आज फेरि हाम्रो डिएक्सन फ्यामिलीसँग जोडिन मन लागेर चाहिँ आफ्नो केही सान्दर्भिक कुराहरू, आफ्नो अनुभव सकेसम्म हजुरहरू भएको ठाउँमा पुगोस् एउटा सोसियल प्लेटफर्मबाट भनेर चाहिँ घरको बरान्डामा यसो मोबाइललाई चाहिँ आफूतिर फर्काएर केही कुराहरू राखौँ भन्ने एउटा सोचाइ राखेर चाहिँ सुर चढेर यसो बोल्न मन लागेको। खासमा अझै पनि कयौँ साथीहरूले सोच्छन् तपाईँले एमएलएम डाइरेक्ट सेलिङ व्यापार अझै गर्दै हुनुहुन्छ भनेर कति साथीहरू सोध्नेहरू पनि छन्। अझै गर्दैछु भनेर म पनि भन्छु। ए हो र भन्छन्, हो त हजुर भनेर भन्छु मैले साथीहरूलाई। उहाँले चाहिँ सोच्नुहुन्छ यसले साबुन टुथपेस्ट बेचेर चाहिँ के चाहिँ गर्छ जस्तो सोच्नु हुँदो रहेछ। सबैभन्दा ठुलो कुरो सन्तुष्ट हो। म वेलनेस इन्डस्ट्री, डिएक्सन इन्डस्ट्रीमा म धेरै खुसी छु, किनभनेदेखि यहाँभित्र धेरै कुराहरू छन्। स्वास्थ्य, समृद्धि, खुसी, सबैभन्दा ठुलो कुरो अर्ग्यानिक प्रोडक्टहरू छन्। आफ्नो शरीरलाई स्वास्थ्य बनाउन मान्छेले कैयौँ पैसा खर्च गरेर पनि स्वास्थ्य पाइरहेका छैनन्। सबैभन्दा ठुलो कुरो त स्वास्थ्य प्रोडक्टहरू आफूले आफ्नो परिवारलाई युज गराउन पाइएको छ। सबैभन्दा राम्रो पक्ष भनेको यही नै हो। बाँकी रह्यो सेकेन्ड भनेको चाहिँ अब मैले यो व्यापारलाई करियर सम्झेरै मैले गरेको। खासमा चाहिँ मैले मेरो भविष्य बनाउँछु। अहिले सुरुमा मैले स्ट्रगल गरेँ भनेदेखि आउने दिनहरू अलिक सहज हुँदै जानेछन् भन्ने किसिमको सोच बनाएरै मैले यो व्यवसायमा अलिक सिरियस भएर लाग्नुको कारण पनि त्यही नै हो। साँच्चै भन्नुपर्दाखेरि सुरुवात मैले अब दुई तिनवटा प्रोडक्टबाटै सुरु गरेको। अलि हेल्थको इस्युले गर्दाखेरि हेल्थ राम्रो भयो, म स्वास्थ्य भएँ प्रोडक्ट युज गर्दाखेरि। साथै मैले यही प्रोडक्टबाट फ्यामिलीलाई पनि स्वास्थ्य राखेँ। होइन, अब गर्दा हुन्छ, म जस्तो समस्या भएका या मेरो फ्यामिलीको जस्तो समस्या भएका गाउँठाउँ आफ्नो चिने जानेको होइन, एउटा रिलेसनभित्र धेरै त्यस्ता साथीहरू हुनुहुन्छ भनेर चाहिँ फेरि लागि परेर गर्दै गइयो र दुबईमा गएर सुरु गरेको। गर्दाखेरि अब जब बराबर सिस्टमबाट आर्थिक यसो आउन थालेपछि अब मैले परिवारलाई चाहिँ यसबाट सर्भाइभ गर्न सक्छु, खासै ठुलो समस्या नहोला भनेर चाहिँ मैले जब पनि क्विट गरेर क्यान्सल गरेर नेपाल आएर अहिले कन्टिन्यू यही बिजनेसमा मेरो दिनचर्या बितिरहेको छ। कहिले ट्रेनिङ सेमिनारतिर पनि कुदिन्छ, कहिले होम मिटिङ पनि गरिन्छ, कहिले वान बाई वान मिटिङ पनि हुन्छ, कम्युनिकेसन भइरहन्छ सबै साथीहरूसँग। र धेरैजसो साथीहरूसँग मेसेजमा भिडियो कल तपाईँको चाहिँ सबैसँग चाहिँ यसरी नै भलाकुसारी गरेर चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी दिएर बिताइरहेको छु। सुरुवात कफी टुथपेस्टबाटै सुरु गरेको, तर लाग्दाखेरि मान्छेले चाहिँ अनेक किसिमका चाहिँ आफ्नो भनौँ न नेगेटिभहरू कुरा गरिरहने, तर वास्तवमा मैले करियर बनाउनु थियो। कुनै समय यो सुरु गर्दाखेरि म अन्धो बनेर पनि हिँडेँ, म लाटो भएर पनि हिँडेँ, म बहिरो भएर पनि हिँडेँ, किनभने सबै कुरा सुन्न थाल्यो भने सक्सेस हुँदैन। त्यही भएर काम गर्दाखेरि एउटा डेस्टिनेसनमा पुग्छु भन्ने एउटा लक्ष्य राख्नुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि यो इन्डस्ट्रीमा चाहिँ अन्धो भएर, लाटो भएर, बहिरो भएर चाहिँ लागि परेर गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँले आफ्नो सपनालाई एचिभ गर्न सक्नुहुन्छ। ल हुन्छ साथीहरू, आजको हजुरहरूलाई यो सन्देश कस्तो लाग्छ पक्कै पनि मलाई रिभ्यू दिनुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद छ। Good morning DXN, all of you, have a nice day.